Hello everyone, good morning and welcome back to my YouTube channel. अनि अहिले चाहिँ यहाँ मर्निङको चाहिँ 5 बजिसकेको छ। 5 बजे भए पनि तर अँध्यारो चाहिँ अँध्यारो नै छ। उठ्न चाहिँ हामी 4 बजे नै उठेको हो, तर रेडी वेडी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ 5 बजिसकेको छ। र आज चाहिँ हामी मर्निङ वाकको लागि चाहिँ जाँदैछौँ। अब केही दिन चाहिँ मेरो यो टन्सिल प्लस अनि यो रुगा लागेर चाहिँ म जान पाएको थिएन, अनि मम्मी पनि बिजी हुनुहुन्थ्यो, त्यही भएर जान पाउनु भएको थिएन। तर आजबाट चाहिँ फेरि हामी मर्निङ वाक जाँदैछौँ होइन। र आज चाहिँ हामीसँग मर्निङ वाकमा चाहिँ जोइन हुँदैछ छिङ्गु, रोशनी, हाम्रो रूपा दिदी अनि माइलियाजी। उनीहरू चाहिँ हामीसँग जोइन हुँदैछ। र हामी चाहिँ अब आज स्याटरडे हो, अनि हामी चाहिँ हरेक स्याटरडे चाहिँ अब कता कता घुम्न जान्छौँ नि त। छिङ्गु हामीहरू सबैजना कता कता घुम्न जान्छौँ। तर आज चाहिँ हामी चाहिँ अब घुम्न जान चाहिँ नपाए पनि तर यही मर्निङ वाकमा नै हामीले भ्लग चाहिँ गर्ने भनेर, अनि आज हाम्रो गन्तव्य भनेको अब घुम्ने जस्तो प्लस हाम्रो मर्निङ वाक पनि भएको कारणले चाहिँ हामी चाहिँ आज जाँदैछौँ पावर हाउस। अनि हामी चाहिँ अब रेडी भइसकेको छौँ होइन। हामी हाम्रो यहाँ फ्यामिली त रेडी भइसकेको छौँ। उताबाट चाहिँ छिङ्गु र मम्मी आउँदैछ, अनि बिचरा उता रोशनीले छोडेपाटनबाट चाहिँ रोशनी आउँदैछ। छिङ्गु र आज चाहिँ यहीँ आएपछि यहीँ तल हामी सँगै भेटेर यहाँबाट हामी 4जना 5जना चाहिँ यहाँबाट जान्छौँ भने, त्यही भएर चाहिँ हामी रेडी भइसक्यौँ। हामी चाहिँ उनीहरूलाई कुर्दैछौँ। ल जाम जाम जाम।
यो केटीले त आज म्याराथन नगरेर गर्ला जस्तै भयो त्यो।
हो र, त्यस्तै देखेछ।
कति पनि लल्तु भयो फेरि बिहानबाट गर्नु।
हो त नि, हामी मोटा मोटाहरू यसरी हिँड्यो भने त बाबा खतरा बाचालो हुन्छ त फेरि। मैले फेरि यहाँ मफलर, सानो पातलोवाला मफलर पनि लगाएको छु कि, किनभने फेरि मेरो टन्सिल भइहाल्छ फेरि यहाँ चिसो।
बहुत दिनों के बाद में ऐसे सुबह उठते, आखिर सुबह कौन उठता है?
भेष उठ्ता है भन्ने के।
कौन उठता है? ये उठता है पहली बार।
अब हामीहरू कता कता पुग्छ, यो फेरि ढिलो हुन्छ नि, यसकै लैलैमा लाउनुपर्छ म फेरि।
म उठेँ, ये धन्यवाद मान मम्मीमा खुसी बसाउमा आज उठेर हिँड्ने भनेर।
ओहो,
आज एक दिन फिर कल से तो वही है।
कल से तो फेरि सेम वही हरकत है। छोरी ल हेर भाग्यो कि। रोशनी त पावर हाउस पुगिसकेछ। हामी खास बिरौटा भेट्ने भनेको थियौँ, तर ऊ चाहिँ पावर हाउस पुगिसकेछ। उहाँ उसको एक्सर्साइज पनि भइसकेछ। हामी चाहिँ बल्ल यहाँ हिँड्दैछौँ, अनि हामी उहाँ गएपछि हामी पनि हल्का दिन्छौँ नि एक्सर्साइज त। यो फुललाई चाहिँ सानोमा हामीले बेलुन बनाएर फुक्थ्यौँ रे भन्ने कुरा चाहिँ मलाई यहाँ भर्खरै दिदीले भएर मलाई थाहै भएन।
साङ्गिलाको पछाडिको भएको
अँ उयो बिचको थपेको होला होइन।
बनाउँदै
मम्मीहरू एकदम अगाडि पुगिसक्यो, हामी दुईजना अनि यता मोटु।
बिस्तारै हिँड्दै हिँड्दै गर्दै
अब चाहिँ घाम लाग्छ होइन।
घाम लाग्न लागिसक्यो।
अँ यसमा खास के हो र आजी? ए म फेरि अर्कै सोचेको छु कि फेरि।
हामी नजिक नजिक आउनु लागिसक्यौँ, मुकामको नजिक, डेस्टिनेसनको नजिक नजिक आउनु लागिसक्यौँ। अनि उहाँ रोशनीलाई फोन गरेको, उहिलेबाट कति छ जहाँसम्म राख मलाई 10 दिन जस्तो राख, म हिँड्न नसकेँ भनेर।
टेंशन नहीं लेने का, अपुन है ना।
मान्छेहरू एक्सर्साइज पनि गरिरहेको त्यहाँ, हेर्नुहोस्।
गीत बजाउँदा एक्सर्साइज गर्दै वे वे गर्दै चिच्या। अहिले म नजिक गएर देखाउँछु, तर त्यहाँ फेरि कपिराइट लाग्न सक्छ, त्यही भएर चाहिँ त्यो भिडियोमा चाहिँ देखिन्छ है साथीभाइहरू। है मम्मी आउँदैछ, मम्मी आउँदैछ, राम्रोसँग आउनु। त सुन्नु त, गऱ्यो भनेर जति सब जति उस पनि गर्ने होइन कि एकदम।
यहाँबाट ल्याउन मलाई यस्तो घोडो दुख्यो, 300 कतिवटा सिँढी छ यहाँ।
अँ ल हिँड्नु उता त पुलतिर।
एक्लै हो जाम। यो नानीले डराउँदो रहेछ बिचरा चक्कर।
अनि त्यस्तो उस्तो छ, अनि डर लाग्छ मलाई पनि यहाँ त पुरै ठाडै उकालो। अब चाहिँ हामी उता पुलतिर जान्छौँ यसो अवलोकन गर्नलाई। हिँड्नु।
हाम्रो साथीहरू यहीँबाट पनि स्कुल आउँछ, यो पुलको बाटो
अँ सक्नेले गरे हुन्छ।
पुलमा जाने हो, जाने हो,
पुलमा जाने होइन, ग्राउन्डमा गएर एक चक्कर लगायो भने 100 मिटर 200 मिटर रहेछ। त्यो हाफ गर्ने 300 मिटर चाहिँ हुँदो रहेछ।
पुलतिर जानु छ भने मम्मीहरू यहाँ घुम्नु। हजुर हजुर न, हामी पुलतिर जान्छौँ।
त्यहाँ गएर एक चक्कर लगाउनु हो त्यसरी स्लो।
म लगाउँदिनँ, म लगाउँदिनँ, तपाईँ लगाउनु लगाउनु।
कहाँबाट आउँछ होला त्यो?
बड़ा हरामी हो बेटा।
अँ
जानु कि जानु, दौडिनु हिँड्नु।
एक चक्कर त मैले लगाउनु सक्छु।
लाउनु लाउनु माइली लाउनु।
ल लगाउनु ल, तपाईँ दुईजनाले लगाएर आउनु।
लड्दै पढ्दै जोड्दै हामी आइसक्यौँ डेस्टिनेसनमा। यत्रो सिँढी झऱ्यौँ, 300वटा छ होला I think. अब झर्नु त झऱ्यौँ, चढ्दै त कस्तो होला होइन। Then फ्या फ्या भइरह एकदम भनौँ न।
फ्या फ्या हुन्छ।
धेरै वर्षपछि म यस्तो मर्निङमा चाहिँ अब उतिर वाकिङ गर्न आएको। सबैभन्दा बढी खुसी हाम्रो मम्मी हुनुहुन्छ, किनभने म आएछु नि त। मेरो यस्तो हेल्थको वजह से पनि हिँड्नु त पर्ने, के गर्नु, धेरै वर्षपछि आयो। एनिवे मर्निङको भ्यू त वा, उठ्न सक्यो भने मर्निङको भ्यू यति राम्रो छ, यति राम्रो छ। तर क्या नि अब मस्त अल्छीले भन्दा चाहिँ नराम्रो सोच्दैन, तर डिमोटिभेट नहुनु होला, एक दिन भने पनि उठ्नु होला। जस्तै आज मैले सुरुवात गरेँ होइन, किनभने मलाई ट्रेकिङ मनपर्छ, हिँड्न सकिनँ, कति ठाउँ छ हाम्रो ट्रेकिङ जाने प्लान, त्यही भएर हामीले चाहिँ उस गरेको क्या, बिस्तारै बिस्तारै कोसिस गरेको, यस्तो बिस्तारै बिस्तारै हिँडेपछि बल्ल। उता हेर्नु न, उता हाम्रो मामु, हाम्रो हाजी, ल हेर्नु, सबैभन्दा हाम्रो मामु हाम्रो हाजीहरूलाई हेरेर तपाईँहरूले एकदम मोटिभेट हुन सक्नुहुन्छ।
ल हेर, ल हेर, मम्मी त दौडिसकेछ। ल
हाम्रो मम्मी हुनुभयो 58 अनि हाम्रो हाजी 57 I think.
ल हेर, ल हेर,
ल हेर्नु यस्तो दौडिनुहुन्छ क्या हाम्रो मम्मीहरू। ल आजीको घरतिर चाहिँ योगा क्लास हुन्छ, 6 day yoga class, then Saturday छुट्टी। स्याटरडेको दिनमा आज हामीसँग आउनुभयो बिहानै हाम्रो छिङ्गु बहिनी पनि। अब हामी यता हामी पुगेर जान्छौँ।
ल जाऊँ अब।
हाम्रो पोखराको भ्यू कति राम्रो छ हेर्नु, यो त खुट्टा कहाँ पनि त्यसो हुने
त्यही त नि, मेरो पनि त्यस्तै भयो।
रोज खाएर लौडे जस्तो भयो। एनिवे
यताबाट पनि देखाउँ न हाम्रो पुल हेर्नु यस्तो छ, हामी जुन सिँढी झरेको थियो त्यो।
15 वर्ष अगाडि, 10-15 वर्ष अगाडि हामी छोरपानी स्कुलमा, हामी छोरपानीमा बसेको होइन, 24-25 वर्षभन्दा पनि बढी।
ल हिँड्दै भन्दा नि पाइन्छ।
त्यतिखेर हामी 5-6 क्लासमा पढ्ने बेलामा यो पावर हाउसमा हामी यति आउँथ्यौँ। त्यतिखेर के ओहो मैं बहुत पतली थिएँ उस वक्त।
त्यति बेला त मे पतली भी था भन्न।
त्यतिखेर जसमा जोस एउटा टिनेजको कस्तो हुन्छ अन्त, हामी 3 बजी उठेर पनि आयौँ यो यहाँ कता कता हिँड्थ्यौँ, 1 बजी धरि उठेथ्यौँ कि हामी। अब त तर अहिले त के भन्ने होइन, अब मैं बुढी हो गई होइन, मैं नहीं हो गई, हाँ मैं तो अभी जवान हूँ होइन,
तर
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
मैं तन से भी जवान हूँ मन से भी। कोही मुझे आन्टी मत बोलना, दीदी मत।
के हो अब जुगा नआइदियो हुन्थ्यो।
ल हेर उसलाई जुगाको जुगा अहिले आउन्न, पानी पर्ने हो।
घाँस घसिङ्गरमा हिँडेपछि त जुगाको के, जुगाहरू त मात्तिन्छन् के, जति बेला नि आइदिन्छन् आजकलको जुगाहरू त।
यता हेर्नु यो वाटरफल हाम्रो यो उसमा चाहिँ के अरे पावर हाउसको वाटरफल यो हो। समरमा चाहिँ देखिन्छ। होप्सो हामी समरमा फेरि पनि आउँछौँ यहाँ वाटरफल भएपछि। अहिले चाहिँ पुरा सुकिरहेको हेर्नु, साइडमा त सुक्छ। यता हाम्रो छिङ्गो बहिनी देखो देखो कौन है ये खूबसूरत औरत नहीं औरत रे।
बिटिएसको टी सर्ट लगाएर हिँडे।
ए बिटिएसको टी सर्ट देखाइदेऊ। ल हेर के पप फ्यान बिटिएस हो।
हाम्रो पहिले सुरु त एक्सो हो, त्यसपछि सेकेन्डमा बिटिएस। तर मलाई त कोरियनको सबै ब्यान्ड मेम्बरको गीत मनपर्छ, जस्तै लाइक एस्ट्रो, एक्सो, बिटिएस, साइनी।
मलाई त
ओहो, म त लट अफ कोरियन सङ सुन्छु नि।
मलाई जिमिन अनि स्वर चाहिँ जङपुकको राम्रो छ होइन।
डान्स पनि राम्रो हो।
अनि उसको पनि मलाई फायरवाला नि एकदम मनपर्छ।
ल हिँडिन्। ओहो, घाँस खसिङ्गरको बिचबाट हिँड्यौँ हामी त। उहाँ छिङ्गुमा पुगिसकेँ।
को कोले डरेर नि आइछ
वे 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 वे, आजु कस्तो चिलाए जस्तो भयो। छिङ्गुले पुलमा लिएर आयो कि के पुलै नरहेछ। पुल देखियो। हाम्रो मम्मीहरूको चाहिँ एक्सर्साइज सकिएछ होइन, त्यही भएर त्यहाँ गफ गरेर बस्छन् तिनजना।
के सकिन रेस्ट टाइम हो।
मेन भनेको चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोस् खोला।
ए हुन त यो अहिले चाहिँ सुकेको रहेछ होइन, तर पनि कस्तो राम्रो हुन्छ कि यो बढ्यो भने त डर लाग्दै देखिन्छ फेरि है यो त।
हजुर जाम्ला। यो खोला चाहिँ फुर्से खोला हो। फुर्से खोला चाहिँ यताबाट आएको फुर्से खोला। अनि उहाँ कता कता उता खाल्से कता कताबाट यसको अब एन्डिङ खोज्यो भने त एन्डिङ छैन। बट यहाँ चाहिँ समरमा चाहिँ यति ठुलो हुन्छ खोला, यति गएर चाहिँ यहाँ चाहिँ हामी पौडी खेल्छौँ। हामी चाहिँ एक दिन तपाईँहरूलाई देखाउँछौँ हामी छोरेपाटनमा फुर्से खोलामा हाम्रो आधा जिन्दगी गयो, कहाँ कहाँ हामी लुगा धुन्थ्यौँ, कुन कुन ढुङ्गा खोज्थ्यौँ, कहाँ कहाँ हामी स्विमिङ गर्थ्यौँ, सब कुछ हामी नेक्स्ट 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 भिडियोमा कुनै दिन प्लानिङ बनाएर देखाउँछौँ। त्यो यो फुर्से खोला नभएको भए पोखराको भनौँ न छोरेपाटनको आधी जनता त बिचरा एकदम दुःख पाउँथ्यो, किनभने छोरेपाटनमा एकदम पानीको दुःख थियो त्यतिखेर। अहिले पनि छ, पहिलाभन्दा धेरै।
बेटर भयो। ए ए अँ
दोस्त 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 दोस्तों, महकी महकी हवा चल गई, हवा चल गई, देखो देखो ये लड़की खूबसूरत लड़की डांस कर रही है।
तो खूबसूरत लड़का है, लड़की नहीं है, लड़का।
बिटिएसलाई जुम गर भने झ्याउने भन्ने के
बीटीएस को जुम गर्न मिलेन। होप सो हामी पटाया जानु पाऊँ, उसलाई एकदम जान मन लाग्यो।
पटाएको पटाया होइन, मलाई पटाया होइन, मलाई थाइल्यान्डको च्याङमाईमा जान मन लाग्छ।
च्याङमा
हो र।
Pattaya is like lake side, I don't want to go there. But Chiang Mai is like हाम्रो पोखरा, सबै कुरा दामी छ कि।
A left side हेर्छ नि। ओ भन्छ पोखरा भने त पोखरा जानुपर्छ।
सो यदि
यदि मलाई चाहिँ जान मन लागेको त तिनवटा कन्ट्री छ, स्विजरल्यान्ड, अमेरिका,
अनि हजुर, अनि हजुरको तिनवटा हजुरको
इन्डिया।
मेरो तिनवटा, एउटा थाइल्यान्ड, एउटा कोरिया, एउटा जापान, धेरै छ, सबै एसियन कन्ट्री, अनि एउटा चाइना।
यदि जान के अरे लक बाई चान्स जान पाएँ भने, यदि म कोरिया त्यो के अरे स्नोफलको टाइममा गएँ भने जापान चाहिँ चेरी ब्लसमको टाइममा जान्छु।
चारवटा।
यदि जापानमा चाहिँ साकुरा, यदि जापानमा स्नो फलको टाइममा गयो भने कोरिया चाहिँ चेरी ब्लसमको टाइममा जान्छु।
ओहो है, साकुरा,
भनेपछि यो दुइटामा के हुन्छ I don't know.
साकुरा कुन बेला खेल्नु त्यति बेला जाँदा ठिक हो है।
जापानमा ठिक हुन्छ होला।
तर मेन भनेको त्यहाँ सेफ्टी छ कि है, एकदम क्याम्पेनिङको लागि।
एकदम जानी जानी,
आची हात देखा त्यसले।
ए
पतले पतले बडे बडे हो, एक दिन जाके दिखाएंगे हम लोग।
खै मेरो सोना बिदिक गई भन्छ रे।
अब चाहिँ हामी चाहिँ यसरी यही बाटो हुँदै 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 छिङ्गुले भनेको अनि उहाँ मम्मीहरू थिम जानु पऱ्यो कि, मम्मीहरू उहाँ हुनुहुन्छ। दिदी डाँडामै हराइस् क्या, छिटो आइज। अभि कस्तो बाटो हो त नि छिङ्गु, हामी नै नअट्नेवाला बाटो। ए
तलतिरबाट चाहिँ लोड छ नि तपाईँहरू।
अँ उही उही
अरे स्काई डाइभिङ गर्ने मेरो इच्छा।
छिङ्गु यहाँबाट रहेछ त, यहीँबाट जाऊँ न।
सक्छ सोझो जान, सक्छ भने
अँ आऊ कस्तो राम्रो रहेछ। ल आइज छिटो, बिस्तारै आइज बिस्तारै। अनि यहाँ चाहिँ उस पनि रहेछ सिसाहरू।
के बिस्तारै एक कदम पनि चालेन मैले।
छिङ्गुले लिन गयो रूपालाई।
कस्तो कामेको हो बहिनी?
म र छिङ्गु चाहिँ यताबाट आएको, त्यही पनि मेरो पनि खुट्टा कामे थियो। यता चाहिँ हो। Good good.
जाने मान्छे होला
यस्तै हुन्छ रूपा,
यस्तो मान्छे सबमिटमा पुग्ने रे।
यस्तै हुन्छ छिङ्गु, सेम डिट्टो।
त्यति बेला त्यसलाई त लट्किदिउँला नि।
अँ फुलै फुलको बगैँचा।
तिम्रो घरतिर अस्ति यही फुल है,
माया
यस्तै टाइपको फुल होइन र अघिको।
उता हाम्रो सुडिमाको जसमा हेर्नु
ल चलो चलो। दौड्यो दौडो।
मम्मीले कि मेरो कुरा काट्यो होला कि त्यो मोती कहिले हिँड्दिनँ, आएको छ मेरो छोरी भनेर आज भनेर सबैसँग त्यस्तै त्यस्तै
मोती यस्तो हेर्दै
मलाई हेर्दै पोइन्ट आउट गरेपछि मलाई पक्कै मम्मीले मेरो कुरा काट्यो।
हो त्यो 100% ग्यारेन्टी हो त्यो त।
यस
ल जाम,
नसकेन
ल है तेरो लागि ताली बज्यो है यहाँ।
हो त नि।
ल ल हिँड्नु हिँड्नु।
आज एक दिन मात्रै ताली होइन, सधैँ ताली बज्नुपर्छ।
मेरी माइली छोरी फेरि एक दिन
हो
सधैँ ताली हुन्छ।
आयो भने फेरि सधैँ एक्सपेक्ट गर्छन्, एक्सपेक्ट।
खाना त बनाएको बनाइयो, तिमी त भोक जानुपर्छ दिनदिनै।
ल हिँड्नु न त, तपाईँहरू हिँड्नु न।
हिँड्नु क्या अगाडि
त हिँड्न अगाडि तेरो साथमा हामी आउँछ नि।
अभि
मेरो साह्रो
ल हेर
अब राइट मेन
अभि।
मम्मी एकदम भोक लाग्यो।
पुरा पाउरोटी यम यम घर गएर त खाना पर्छ भन्दै तान्दै आफूलाई।
त्यो सम्झेपछि भयो त्यसै। ए चु हुलोसम्म भन्दा पातलो
अँ हो कि
आप ठिक हो, आप ठिक हो, आप ठिक हो।
आफी
ल हामी चाहिँ अब जान लागेको। अब त्यो
अब उकालो चढेपछि खुट्टाले त्यसै थाहा पाउँछ यो उकालो हो भनेर।
झन् त्यो भर्याङ चढ्न पर्छ। ऊ त्यहाँ पुग्दाखेरि सास त फ्या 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 हुन्छ।
पाँचवटा सिँढी चढ्ने, लामो सास फेर्ने।
फेरि 5 बजी छ नि।
गर्दै सिँढी चढ्दै
अँ अँ
त्यसो भने
हे बुढी म त्यत्तिकै भनेको हो क्या।
त्यसो गरेर त्यहाँ अड्कियो नि बिचमै।
हामीले जोकिङ गरेको।
यस
सेम सेम। कन्सर्टमा उफ्रेको क्या हो?
नेपाली हो,
बिटिएसको उदिहाल नेपाल।
नेपाली हो, नेपाली। मलाई यो नेपालमा जानु मन छ।
मलाई पनि। हामी एक दिन जान्छौँ कोरिया। अब जसरी पनि चढ्नै पर्छ। 300 रे। ल काउन्ट गर्दा छिङ्गु कि सक्दैनस्? ल त्यही काउसे घाडीवाला बाटो भन्नुभएको होला। अन्त नि आऊ आऊ केटीहरू दुई दुई स्टेप गर्दै आऊ। मम्मीहरू चाहिँ माथि पुगेर हामीलाई कुर्दैछ।
धेरै
एकछिन त दिनु न है बुढी माउ। के अब बिरौटाबाट जानु पर्यो। सिँढी वाउ थेबाक 300 सिँढी चढेर आउनुभएकोहरूलाई चाहिँ धेरै धेरै बधाई छ।
सिँढी चढेर आयो।
बधाई सबभन्दा मेरो माइती
अरे वाह,
सबभन्दा माइती त हेर्न।
के छ बहिनी? आज चाहिँ अरे अर्को पुङ्खुरी भेटियो। आइछु कति राम्री हौ त नि तिमी त। बाई। हामी चाहिँ अघि नै मर्निङमा यताबाट आएको थियौँ भने अब चाहिँ हामी बिरौटा घुम्दै जान्छौँ। आज त पुरा भ्रमण हो क्या हाम्रो त, होइन त नि? यहाँ चाहिँ छिङ्गुले पानी किन्दैछ हाम्रोतिर आयो। अनि त्यसपछि फेरि यहाँ चाहिँ अर्को पुङ्खुरु, सायद कसैको पुङ्खुरु होला जुन चाहिँ अहिले बाहिर पोटी गर्न निस्केको होला। यो चाहिँ स्याटरडे चाहिँ यहाँ चाहिँ मिनी मार्केट लागे जस्तै हुँदो रहेछ। सब्जीको छिङ्गु मर्निङ सब्जी के सस्तोमा पाइन्छ नि त। वा यसरी पो हुँदो रहेछ यतातिर त, कस्तो राम्रो। त्यही त नि। है फर्सी केरा सबै भेजिटेबलहरू मात्र छ। हेलो मुनि पाठी मकै खाइरहेछ। ल हेर हाम्रो यहाँ गोल्डन रिट्रिभर। अनि कसको हो यो गोल्डन रिट्रिभर? हेलो अरे हेरिकेन बाई बाई। ल अब मम्मीले चाहिँ यहाँ हाम्रो दिदीको लागि चाहिँ स्पोर्ट जुत्ता ल्याइदिने रे होइन, यस्तो माया लागेर क्या आफ्नो छोरीको होइन, त्यही भएर। अनि यो चाहिँ बिरौटा हो, हेर्नुहोस् आज स्याटरडेको दिनमा अलिक खाली खाली नै छ।
निकिता डुनो मर्निङ वाकमा गएर डुनो किन्न मन लागेर
हाम्रो क्यालोरी बन्द भयो, त्यही भएर त्यो डुनोहरू किन्न गएपछि। त्यो यो चाहिँ चाट कर्नर हो। हामीले चाहिँ धेरै जस्तो यहीँ पानीपुरी, दहीपुरी अनि चाटहरू खान्छौँ नि। यहाँको दुनो चाहिँ यति मिठो छ होइन, यो बिरौटामा सेन्टरमै छ अनि यस्तो टेस्टी पनि हुन्छ। त्यो हाई गरेकी अब हामी धेरै हिँड्यौँ, त्यही भएर यस्तो भोक लाग्यो, चट्ट लाएर घर पकाएर फ्रेस भएर।
हामी वेट गर्दैछौँ। मेरो आउँदै ठङलङ ठुङलुङ गर्दै आउँदैछु केटी। ल आऊ आऊ छिटो आऊ।
एकदम तातो तातो छ।
यस्तो मजाको।
तपाईँले यस्तो सोच्नु भएन, भर्खरै मर्निङ वाक गरेर आएको यिनीहरूले चाहिँ किन यस्तो चुरोट खान लाग्यो, त्यस्तो होइन। शनिबारको दिनमा हाम्रो चिट डे हुन्छ अनि हामी चुरोट खान्छौँ खान्छौँ।
खान्छौँ खान्छौँ भनेपछि खान्छौँ खान्छौँ, केही ना न कोही बट न इफ केही होइन, खानै पर्यो। एन्टी डेन्ड्रफ स्याम्पू
अब तँलाई कुन ठिक लाग्छ? अब त्यही
मरेको क्या अब तैँले मलाई यो किनिदिएको थियौ।
त्यही लिन त त्यसो भने।
यो नि राम्रो बास्ना।
सुन न त।
एउटा एउटा हुँदो रहेछ है बास्ना।
खै खै।
के हो?
ल भयो होइन यो।
All time favourite.
All time favourite Fanta.
उयो त्यो हाम्रो यहाँ हामीले खानेवाला कफी छ कि छैन क्या हो छिङ्गु?
कुन कफी?
तल मलाई मन पर्दैन नि। अबे
यस्तो उयो यहाँ होइन,
धोकेबाज।
क्यापाचिनोको थियो है।
अँ त नि छिङ्गुको सपिङ
त्यस भए रक्सीको बोतल पनि भिडियो क्लिप लिन हाल्दा यस्तो दामी दामी के रक्सीको बोतल यस्तो मनपर्छ, नखाए नि मन पराउन पाइयो नि त कि।
आची।
हो हो हो, पाइयो पाइयो।
हेलो छोरी भागेको
ओह्राली चरममा उकाली झरौँ न।
वाह 7 लाग्यो छ भन्।
छ भने तिम्रो माया छ भने मेरो माया तिम्रो माया छ भने।
ल हिँड्नु। होइन छिङ्गुको हो त्यो, छिङ्गुको हो क्या। रूपाले बोकेछ फेन्टा, आफ्नो इन्चान्टरको साबुन, अनि हाजीले बोतल र दुध दही, छिङ्गुले पपैया, मम्मीले केरा, अनि मैले चाहिँ यहाँ के भन्छ अरे डुनोट, अनि त्यसपछि चाहिँ म्याक्टी, अनि दिदीको लागि क्रिम रोल।
यो मिक्स हो तिम्रो के त त्यो दुनो
सबको हातमा सामान छ यार।
त्यही भने कि एक दिन के घुम्न गएको हेर्दै सब सामान बटुल्दै हिँडिरहन।
ए अरे छिरिङ यसो गर्थ्यो कि फेरि यो मोटी त हो त्यही मोटी हो छिरिङ, हो त्यही मोटी हो। आइ छिरिङ आइ छिरिङ उता छिरिङ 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 छिरिङ। आबी मेरो पाङको मेरो पान्चुचु मेरो मुचुचु मेरो भुन्चुचु। ल घर आइयो, कस्तो फिल भयो आज मर्निङमा जाँदा?
एकदम रिफ्रेस भयो तर अहिले थाकियो, तल त एकदम रिफ्रेस भएको थियो।
हाजी मर्निङमा गएको कस्तो फिल भयो?
दामी दामी।
हो र हजुरले भनिदिनुहोस् न त।
मलाई त एक्सर्साइज मजाले पुग्यो।
बहुत ही मजा। फर्किआई आफ्नै गाउँ घर।
हाई, हामी मर्निङ वक गएर आएको।
मैले चाहिँ भर्खरै कपडा पनि भिजाएर आएँ होइन, त्यसपछि पोछाको लागि चाहिँ डन्डी पनि रेडी बनाइसकेको छु, पोछाको पानी। अब चाहिँ म पानी खान्छु एक गिलास, त्यसपछि चाहिँ चाय बनाउँछु, खाजा खान्छु, अनि त्यसपछि चाहिँ फेरि कपडा धुने, घर सफा गर्ने, अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गर्ने, त्यो कार्यक्रम चाहिँ मेरो सुरु हुन्छ। ल हाम्रो चाहिँ अब यहाँ जुस, आज यो जुसमा चाहिँ हाम्रो के के मिक्स भएको हो भनिदिनुहोस् त प्लिज।
यहाँ चाहिँ हाम्रो छ
गाजर र चुकन्दर अनि बिरे नुन।
बिरेनुन यो चाहिँ हाजीले बनाउनु भएको, धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यो जुस खान्छौँ।
ए मैले हिजो फोन गरेको, तिमीले अहिले देखेर फोन गर्यौ मलाई।
ल ल
फाइनली मम्मीहरूको लागि चाहिँ ब्रेकफास्ट रेडी भइसक्यो, हाम्रो लागि चाहिँ बन्दैछ। यहाँनिर डोनट ओ हाम्रो पनि यही हो ब्रेकफास्ट त। हामीले बिटरुटको जुस लियौँ, त्यसपछि यहाँनिर ब्ल्याक टी ममको लागि, आजीको लागि, यता हेर्नु माइली, उजेली अनि जेठी भन्छु।
ए छ यो झन्
अनि यो हो कोइराला।
ऊ पनि भित्रै होला।
कोइरालाको अचार यति मिठो हुन्छ, आलुसँग मिठो लाग्छ, तर मम्मी यतिकै बनाउनुहुन्छ नि।
रूपा
ओहो यो हाम्रो चाय हमारे भी आ गई। चिया बनाउने औरत हो हाम्रो,
औरत कसलाई भन्छ, बिहा भइसक्यो औरत भन्छ।
हम अविवाहित औरत है।
चलो खाते हैं यार, भूख लगी है।
समोसा त छोडिदेऊ न, अस्ति सिङ्गो र मैले एउटा my God कहाँबाट किनेको छैन त्यो।
खाजा खाइसकेको छौँ। अनि अब चाहिँ मैले लिएँ झाडु। अब चाहिँ म फटाफट झाडु पोछा लगाउँछु, त्यसपछि चाहिँ मेरो कपडा धुन्छु, त्यसपछि नुहाइधुवाइ गर्छु। अनि यताको पार्टीहरू सबैजना चाहिँ किचनमा छन्, कसैले के गरेन कसैले के गरेन खाना बनाउनको लागि चाहिँ मेरो काम चाहिँ यता भयो। अब अरू सबै यता तरकारी केलाउने, भात बसाल्ने, भाँडा धुने काम। ल अब तपाईँहरूले चाहिँ अब यो काममा हेल्प गर्नुहोस् होइन रूपालाई।
एक दिन यहाँ
म खालि मोबाइल मात्रै लिएर बस्ने मेरो काम।
गुड गुड। होइन मेरो झाडु लिइसकेँ, अब मैले अब झाडु सुरु भइसक्यो मेरो। ल
यहाँ मम्मीले बनाइसक्नुभयो कोइरालाको अचार। यहाँ चाहिँ हाम्रो भेज सब्जी बनिसक्यो, सिमी र आलु। यहाँ छ दाल,
अनि यहाँ छ भात पाकिसक्यो, मासु। ल नुहाउन जानेको पारा ल हेर्नु। ओए निकिता त नुहाउन जाने मान्छे यस्तो हुन्छ। ल ल ल ल, के बाबा नुहाउने तरिका सिक्दै अरे ए भगवान्। ल हेर्नु हाम्रो घर बाहिर चाहिँ यताको साइडमा यस्तो राम्रो फुलहरू फुल्यो। यो फुल चाहिँ यति मनपर्छ मलाई। यहाँ चाहिँ फाइनली हाम्रो यहाँ चाहिँ अर्को नन भेज सब्जी पाकिसक्यो, हजुरले पकाउँदै सब मिक्सवाला ढेर आज चाहिँ।
ल ल ल खानुस् खानुस् खाना खानुस्। ल आज हाम्रो चाहिँ खाना एकदम 84 व्यञ्जन रहेको छ। यो चाहिँ कोइरालाको अचार भइहाल्यो होइन, कोइराला हो कि त्यो।
कोइराला
अनि त्यसपछि यो चाहिँ मेस्यु मासु। ल कस्तो भएछ आजी?
Who is this kidnapper?
तैँले त खाएन चाहिँ। ल मम्मी खानु खानु खानु।
मम्मी आज खाए
ल ल ल ल खानु खानु ल ल ल ल। हो त नि के।
पनि खाए
ल ओके।
दिदी खाए है।
रूपा छिङ्गु तेरो र टी सर्ट र माथिको बर्थडेको उस त एउटै रहेछ। अब म पनि भात खान्छु किनकि मलाई भोक लागेको छ। अहिले चाहिँ यहाँको 3:30 भइसकेको छ। मैले चाहिँ हामी सबैजनाले खाना खाइसकेपछि चाहिँ मैले चाहिँ भाँडा माझेँ, त्यसपछि चाहिँ ग्यासहरू पुरै सफा गरेँ, झाडुहरू पनि लगाएँ, पुरै किचन सफा गरेँ। अनि त्यसपछि चाहिँ मेरो आज भ्लग चाहिँ मैले मेरो जुन भ्लग थियो त्यो चाहिँ अपलोड गर्नु थियो, त्यो पनि अपलोड गरिसकेको छु। प्लिज साथीभाइहरू गएर हेरिहाल्नु अनि ठ्याक्क लाइक पनि हान्नु होइन, फुल भिडियो हेरेर लाइक हान्नु। अनि त्यसपछि फेरि बाँकी एडिट गर्नुपर्ने भिडियो पनि एडिट गरिसकेको छु र अहिले चाहिँ ल्यापटप चाहिँ चार्ज गरेको छु होइन, ब्याट्री घटेर एडिट पुरै भ्याइसकेको छु। अनि त्यो चाहिँ अहिले चार्ज गरेको छु ल्यापटप। अनि सबैजना चाहिँ सुत्नुभएको छ होइन, छिङ्गु, मम्मी, आजी, दिदी चारजना सुतेको छ। किनकि आज चाहिँ अब अचानक हामी यसरी मर्निङ वाक गयौँ नि त, अनि मलाई भन्दा पनि बेसी चाहिँ अब दिदीहरूलाई चाहिँ अलि अब दिदीलाई चाहिँ अलिक गाह्रो नै हुन्छ पहिले सुरुमा बानी पार्नलाई। अनि त्यही अनि अहिले बिचरा एकदम थाकेर चाहिँ सबैजना सुतेको छ, सबैजना। मलाई चाहिँ खै के भएको, म 4 बजे उठेको, मलाई निन्द्रै लागेको छैन। अब चाहिँ म ड्रामा हेर्छु, मैले हेरिरहेको ड्रामा हेर्छु। अनि त्यसपछि चाहिँ अब हेरौँ, अब मलाई चाहिँ निन्द्रा चाहिँ लागेको छैन, त्यही भएर म चाहिँ अब ड्रामा हेर्छु। अनि हजुरहरूलाई अहिले एकछिनपछि चायमा हामी भेट्छौँ। चाहिँ हामी चाहिँ साँझको टी खान लागेको। आज छिङ्गु र म चाहिँ म्याक टी खाँदैछौँ होइन, त्यसको लागि चाहिँ यहाँ बनाउँदैछु। अनि यता चाहिँ माइली आजीलाई चाहिँ मैले ब्ल्याक टी बनाउँदैछु। ल हेर्नुहोस्, बिहान मर्निङ वाक आएकोहरू बल्ल इभिनिङ वाकमा फर्किँदैछन् घर।
इभिनिङमा फर्किँदैछ। कति बजे? 5 बजे।
बजे 5 बजिसक्यो। ल अब फेरि भोलि भेटौँला।
बाई बाई, भोलि भेटौँ है।
ल राम्रोसँग जाउनु होला इभिनिङ वाक गर्दै।
भोलि कतातिर जाने?
भोलि चाहिँ हामी त पनि हो फेरि
अझ नि हामी त भन्दैछु नि। गोल
गोल रोटी। अनि भोलि बिहान किमीलाई भेटेर आउने।
ओके, अब अर्को शनिबार बाई बाई केटी।
ल बाई। Okay bye.
By.
अच्छी तरह से जाना। म मस्त ड्रामा हेर्दैछु साथीभाइहरू। त्यही बेलामा मम्मीले मलाई यति कराएर चाहिँ आइज कि आइज आइज कि आइज भनेर, किन आइज भनेछ भनेको त हाम्रो डिनर गर्ने बेला भएछ। डिनर फेरि हाम्रो के हो भन्दाखेरि आज चाहिँ हामीले चाहिँ अलि हेभी हेभी खाएको भएर चाहिँ आज हाम्रो डिनर रहेको छ फ्रुट, जसमा चाहिँ मम्मीले चाहिँ मेवा काट्नु भएको छ, अनि त्यसपछि चाहिँ स्याउ काट्नु भएको छ। अनि मैले अहिले पछि खान्छु मम्मी भनेको, अब अहिले खाना आइज कि आइज कि आइज अरे। ल हेर्नुहोस् हाम्रो आजको डिनर। बाहिर चाहिँ अहिले एकदमै हावाहुरी चलेको छ। I think पानी पर्छ होला होइन, पानी परे पनि बत्ती नगओस् किनकि मेरो 2-3 वटा एपिसोड छ ड्रामा हेर्नलाई। अनि अब चाहिँ म डिनर हाम्रो त्यही हो, फ्रुट हो, जुन चाहिँ म अब अलिकति खान्छु, मलाई धेरै खानु मन छैन। त्यसपछि चाहिँ म एउटा दुइटा ड्रामाको एपिसोड हेरेर सुतिहाल्छु किनकि भोलि बिहान फेरि हाम्रो मर्निङ वाक कन्टिन्यू हुन्छ। अनि आजको चाहिँ जतिजनाले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूले आजको यो भ्लग हेरेर चाहिँ लाइक, सेयर र कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर जतिजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले चाहिँ प्लिज मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। र आजको यो हाम्रो मिठो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हामी चाहिँ फेरि अर्को भ्लगमा भेट्छौँ साथीभाइहरू। त्यति बेलासम्म चाहिँ तपाईँहरूले आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.